नमस्कार दर्शकबिन, स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस गर्नेछौँ। फागुन 21 गतेको निर्वाचनको मिति नजिकै छ। उम्मेद्वारहरू घर दैलो अभियान गर्नका निम्ति तयार छन्। उनीहरू आफ्ना शुभेच्छुकहरूसँग, नेता कार्यकर्ताहरूसँग भेटघाटमा यतिखेर व्यस्त छन्। राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएको छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेकै पोल्टा भारी भएको देखिन्छ। अहिलेको अवस्थामा देश भाद्र 23 र 24 को जेन्जी विद्रोह पछाडि धेरै पार्टीहरूले युवा क्यान्डिडेटलाई निर्वाचनमा अगाडि सारेको छ, उभ्याएको छ। त्यस अन्तर्गत डोटीबाट प्रतिनिधि सभा सदस्यका लागि नेकपा एमाले पनि युवा क्यान्डिडेटलाई अगाडि सारेको छ। अन्तर्राष्ट्रिय सभाको अध्यक्षका रूपमा भर्खरै बहाल रहिरहँदाखेरि दीपक धामीलाई नेकपा एमाले सुदूरपश्चिमको डोटी जिल्लाबाट टिकट दियो। डोटी जिल्लाको भूगोलको विषयमा हामीले कुराकानी गर्ने हो भने भूगोल विकट छ। 60 भन्दा बढी वडाहरू त्यहाँ छन् र त्यहाँका नागरिकहरूको अहिले पनि शिक्षा, रोजगारी, वैदेशिक पलायनदेखि लिएर बाटोघाटोको र बिजुली बत्तीको चाहिँ अहिले पनि समस्या छ। त्यो ठाउँबाट हिजो पटक पटक नेताहरूले जिते, पटक पटक यो देशका मन्त्रीहरू भए, तर त्यहाँका जनताको पीडा आज भन्ने हो भने स्थानीय तह गइसके पछाडि पनि त्यहाँको माइग्रेसनको दर चाहिँ जुन हिसाबले घट्नुपर्ने त्यो घटेको छैन धेरै ठाउँबाट, तर तराई झर्नेको क्रम चाहिँ अझै पनि व्यापक छ। सुदूरपश्चिमको क्षेत्रीय सदरमुकाम दिपायलको राजधानी खोसिएको छ। तत्कालीन समयमा त्यहाँको राजधानी धनगढी वा कैलाली तराईतिर स्थानान्तरण गर्दाखेरि त्यहाँका जनताहरू आक्रोशित छन्, निराश छन् र सुदूरपश्चिममा भएको आफ्नो महत्त्वको राजधानीलाई खोसिनु विडम्बना हो भन्दै उनीहरूले धेरै उम्मेद्वारहरूप्रति कटाक्ष गरिरहेको एउटा परिस्थिति छ। अब के हुन्छ त डोटीको राजनीति, समग्र देशको एमालेको राजनीति र पछिल्लो समय टिकट वितरणमा देखिएका केही असन्तुष्टिहरूले नेकपा एमालेका उम्मेद्वारलाई कतिको अप्ठ्यारो पार्छ? आज यिनी पेरिफेरीमा बहस गर्नका निम्ति डोटीबाट नेकपा एमालेका तर्फबाट प्रत्यक्ष प्रतिनिधि सभाका उम्मेद्वार दीपक धामीसँग कुराकानी गर्दैछु। नमस्कार, स्वागत छ दीपकजी।
धन्यवाद, नमस्कार।
कार्यक्रमको शुभारम्भमा नेकपा एमालेको आजको अवस्था हेर्ने हो भने 11औं महाधिवेशनले एउटा नेतृत्व चयन गर्यो, होइन? केपी शर्मा ओली तेस्रो पटकको कार्यकालका लागि दोहोरिनुभयो र अस्ति भर्खरै फागुन 21 को निर्वाचनका लागि टिकट वितरण भयो। 11औं महाधिवेशनमा देखिएको केही वैमनस्यता, मतभेदहरू चाहिँ टिकट वितरणमा छछल्कियो भनेर आज व्याख्या हुँदैछ, होइन? तपाईँ पनि भर्खरको युवा हो, पहिलो पटक निर्वाचनमा होमिँदै हुनुहुन्छ। तपाईँभन्दा सिनियर लिडरहरू डोटीमा पनि थिए, त्यहाँ पनि कता कता दीपक धामी आइसके पछाडि सिनियर नेताहरू चाहिँ उपेक्षामा परे भन्ने खालको जुन एउटा भाष्य छ, यसलाई कसरी चिर्नुहुन्छ, यतिबाट सुरुवात गरौँ।
सर्वप्रथम त पार्टीको 11औं महाधिवेशन पछाडि जसरी हामीले पार्टीलाई यो समय परिस्थिति अनुसार एउटा पार्टीलाई मजबुत बनाउन पर्छ र हाम्रा पार्टी पङ्क्तिहरूलाई एउटा व्यवस्थित बनाएर लैजानुपर्छ। यस्तो बेलामा पार्टीको नेतृत्व भनेको हाम्रो अभिभावक हो र नेतृत्वलाई अप्ठ्यारो परिरहँदा परिवारका सदस्यले अस्वस्थता सिर्जना गर्नुभन्दा चाहिँ यो बेला भएका कमी कमजोरी सबैको समीक्षा समयमा गरौँला। अहिले चाहिँ विभिन्न किसिमका षड्यन्त्रका बावजुद जसरी पार्टीलाई एउटा किनारामा लाउने प्रयत्न भयो, पार्टीको नेतृत्वमाथि हमला भयो, यस्तो हिसाबमा चाहिँ हामीले यो बेला हामीले पार्टीको नेतृत्वको एउटा पार्टीको सदस्य, परिवारको सदस्य भएका हिसाबले जोगाउनु पर्छ र हामीले एउटा राष्ट्रको सबैभन्दा बलियो एउटा शक्तिको रूपमा नेकपा एमाले र त्यसको सबैभन्दा प्रभावकारी व्यक्तित्वको रूपमा कमरेड केपी शर्मा ओली भइसकेपछि समग्र नेपालको राजनीतिलाई फेरि लिगमा ल्याउनको लागि हामीले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई स्थापित गर्नुपर्छ भन्ने अभियानमा लाग्यौँ र त्यो पार्टीको सबै शुभेच्छुक सबै पङ्क्तिले पनि त्यो अनुमोदन गरेर त्यसमा प्रतिस्पर्धाका रूपमा रहनुभएको हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष आदरणीय कमरेड ईश्वर पोखरेल हुनुहुन्थ्यो। उहाँ अहिले स्वयं काठमाडौँ क्षेत्र नम्बर 5 बाट उम्मेदवारको रूपमा अगाडि बढ्नुभएको छ। भनेपछि पार्टीभित्रको मतभेद, टिकटका बेलामा भएका त्यस्ता मतभेदहरू भन्ने चिज त्यो एउटा साना विषय होइन,
योगेश भट्टराई जेलको कुरा आउँछ, गोकुल बास्कोटा जेलको कुरा आउँछ, विद्या भट्टराई जेलको धेरैका कुराहरू जोडिन्छन् क्या सँगसँगै।
उहाँहरूले आफूले चाहेका कुराहरू, आफूले उहाँहरूले प्रयत्न गर्ने कुराहरू, म लड्छु लड्दैन भन्ने कुराहरू उहाँहरूका एउटा परिवेशका कुराहरू होला। तर तथापि पनि मुख्य नेतृत्वको हिसाबले कमरेड ईश्वर पोखरेल अध्यक्षको प्रत्याशी हुनुहुन्थ्यो। उहाँ अहिले निर्वाचनको रेसमा हुनुहुन्छ। हाम्रो सबै पार्टी पङ्क्ति एक ढिक्का भएर उहाँलाई विजय गराउने अभियानमा लाग्नुभएको छ र त्यो हिसाबले हेर्दा हाम्रो अहिले पार्टीभित्रको यस्तो कुनै मतभेद छ भन्ने चिज चाहिँ मैले तपाईँको प्रश्नमा मैले सहमति जनाउन सकिनँ। र अर्को विषय डोटीको विषयमा
फुत्त टिकट लिएर हिँडिदिनु भयो तपाईँ त, सिनियरहरूलाई चाहिँ पछि पारेर होइन डोटीमा।
मैले एउटा युवाको नाताले एउटा परिवेश जुन परिवेश बनेको छ देशमा। आज तपाईँ हामी साँच्चीकै अहिले बहस गर्ने यो समय 84मा हुन्थ्यो। 84 सालसम्म एउटा म्यान्डेट पाइसकेको संसद विघटन भयो। संसदको एउटा 5 वर्ष म्याद अगाडि नै निर्वाचन गर्ने प्रक्रियामा गएर अहिले एउटा देश सङ्क्रमणकालीन अवस्थामा छ। हामीले यो देशको अहिले पनि संविधान के हुने, देशको संरचना के हुने, देशका आन्तरिक विषयवस्तु के हुने, देशको सार्वभौम सत्ता के हुने भन्ने विषयहरूमा पनि अहिले एउटा उराट लाग्दो एउटा दयनीय अवस्था देशको छ र यो बिचमा हामी निर्वाचनको सम्मुखमा छौँ। पार्टीको सबै आदरणीय कमरेडहरू, डोटीका पार्टीका श्रद्धेय नेताहरू जसले यो पार्टी बनाउनको निमित्त, यो पार्टीलाई निर्माण गर्नुको निमित्त त्यो डोटीका कुना काप्चामा त्यो हरेक गाउँ विकट बस्तीहरूमा जसरी पार्टी सङ्गठन बनाउन लाग्नुभयो, उहाँ कमरेडहरू जसले लाग्नु उहाँहरूप्रति मेरो श्रद्धा, सम्मान, मेरो एकदम आदर यो सबै छ। उहाँहरूले सबैले निर्वाचनको परिस्थिति, अहिलेको देशको परिस्थिति, समयको परिस्थिति सबै मूल्याङ्कन गरेर उहाँहरू सबैले चाहिँ अहिलेको यो परिस्थितिमा हाम्रो उपयुक्त पात्र सुदूरपश्चिम समग्र प्रदेशबाट अध्यक्ष, अन्य समितिको अध्यक्ष भएको म दोस्रो व्यक्ति हुँ र डोटी जिल्लाबाट अन्य समितिको अध्यक्ष भएको म पहिलो व्यक्ति हुँ। भनेपछि यो परिस्थितिमा अहिलेको परिस्थितिलाई छिचोल्न सक्ने, अहिलेको परिस्थितिलाई हामीले आम मतदातामा, आम जनतामा जाँदाखेरि पनि अहिलेको परिवेशलाई अरूले कुनै बुँदामा लेखे होलान्, कुनै विधानमा लेखे होलान्, परिवर्तनका नाराहरू भने होलान्, तर हामीले त्यो यसलाई लागू गरेर आछौँ भन्ने हिसाबले दीपकलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले सबै पार्टीका आदरणीय कमरेडहरूको त्यो किसिमको चाहिँ एउटा मनोभावना अनुरूप मैले
टिकट लिँदाखेरि जसरी सतहबाट जिल्लाबाट चाहिँ सिफारिस भएको थियो नि होइन, त्यहाँको चाहिँ अलिकति नेकपा एमालेको लिडरको रूपमा स्थापित भएका चक्र मल्लजीहरू होइन, मन्जु मलासीहरू, त्यसै गरी दीर्घ बोगटीजीहरूलाई त प्रदेशबाटै रोकिएको जस्तो लाग्छ मलाई, लगायतका अन्य केही क्याडरहरू थिए लाइनमा। लेखराज भट्टजीले भने कैलालीबाट उहाँ निर्वाचन लड्दै हुनुहुन्छ चारबाट होइन, उहाँहरूको मतैक्यताको हिसाबले तपाईँले टिकट लिनुभयो वा चाहिँ केन्द्रले नै अबको यो एउटा पुस्तालाई चाहिँ लिनुपर्छ र तपाईँहरू चाहिँ अहिलेको यो जटिल परिस्थितिमा चाहिँ दीपक धामीलाई दिनुपर्छ भनेर टिकट लादियो, ठ्याक्कै के हो यो?
होइन अहिलेको परिस्थिति अनुसार एउटा परिस्थिति भन्ने हो भने अहिलेको परिवेश अनुसारको लिडरसिप दिनुपर्छ भन्ने अनुसार जब हामीले समयक्रम अनुसार चल्न सकेनौँ भने त्यसले त ठिक ठाउँमा त पुर्याउँदैन। एउटा परिवेश चाहिँ एउटा परिवेश। अर्को समग्र हाम्रो आन्तरिक विषय के हो भने हाम्रो मान्य चक्र मल्ल उहाँ अहिलेको प्रदेश सभाको सदस्य हुनुहुन्छ, हाम्रो मान्य हुनुहुन्छ, उहाँले समग्र डोटीको आम जनताको मन जित्नु भएको छ, त्यहाँ सबै गाउँ बस्ती सबैमा भिज्नुभएको नेतृत्व मेरो त झन् अब मलाई गाइड गर्नुभएको, मलाई हुर्काउनु भएको, मलाई चाहिँ सबै परिवेशहरूमा चाहिँ उहाँले चाहिँ साथ समर्थन गर्नुभएको मेरो नेतृत्व हो। र उहाँले आफूले इच्छा आकाङ्क्षा राखिसकेपछि त्यो परिवेशमा सुरुका चरणमा चाहिँ उहाँले आफैले म निर्वाचन लड्छु भने कुनै मान्छेको पनि मतभेद थिएन।
लड्नलाई उहाँको इच्छा थियो होइन प्रदेश सभामा,
कमरेड चक्र मल्ल निर्वाचनमा होमिने भन्दाखेरि सबै साथीहरूले ल हामी चाहिँ यसरी जानुपर्छ भन्ने थियो। र पछि जुन किसिमको एउटा अहिलेको राजनीतिक परिवेश बन्यो, जस्तो नेपाली काङ्ग्रेसको फुट, अन्तर्विरोध र त्यसपछि निर्वाचन हुने नहुने प्रक्रियाहरू र अर्को उहाँले आफैले रियलाइजेसन गर्नुभएको म 5 वर्षको लागि अनुमोदन भएको जिम्मेवार पनि हुनु पऱ्यो नि त। आज बिचमा चाहिँ निर्वाचित भइसकेपछि आफ्नो कार्यकाल नसकिँदै हिँड्ने मान्छेहरूको समीक्षा हुने कि नहुने त भने चाहिँ उहाँले त्यो जिम्मेवारी बोध गर्नुभयो। मलाई 5 वर्षको लागि यो प्रदेश सभाको सदस्यको रूपमा मलाई त्यहाँको डोटेली जनताले निर्वाचित गराउनु भएको र मैले त्यसमा बस्नुपर्छ भनेर उहाँले आफैले अब यो परिवेश अनुसार चाहिँ
आफ्नै कारणले उहाँ ब्याक हुनुभएको हो कि केन्द्रका कारणले हो?
आफैले उहाँले सिफारिस गरेर उहाँले त्यसपछि अहिलेको परिवेश यस्तो, म प्रदेश सभामा छु, मान्य चक्र मल्लज्यूको अनेकन सम्भावना, त्यहाँको मन्त्री मुख्यमन्त्री हुने सम्भावना अझ पनि धेरै सम्भावनाहरू रहेका हिसाबले पनि उहाँले आफैले अहिलेको परिवेश अनुसार यो परिवेशलाई चाहिँ उपयुक्त रूपमा चाहिँ सामना गर्न सक्ने व्यक्ति को हो त भन्दाखेरि दीपकले सक्छ। अहिलेको राष्ट्रिय राजनीतिमा उसले खेल्न सक्ने भूमिका, अब युवाहरूमा यो खेल्न सक्ने भूमिका, यी सबै हिसाबले
महिला नेत्री हुनुहुन्थ्यो नि मन्जु मलासीजी, उहाँले इच्छा जाहेर गर्नु भएन?
म पार्टी अध्यक्षको रूपमा आदरणीय मन्जु मुलासी हुनुहुन्छ। उहाँले टिकट सिफारिस हुनुभएको थियो। उहाँले अहिलेको परिवेशमा चाहिँ युवालाई नै अगाडि बढाउनुपर्छ, हामीले हाम्रा अहिलेको पार्टी पङ्क्ति सबैले एक ढिक्का भएर चाहिँ मलाई चाहिँ आशीर्वाद दिनुभएको छ।
तपाईँलाई उहाँको भरपुर साथ समर्थन रह्यो।
मलाई चाहिँ हाम्रो भाइ भतिजो, हाम्रो एउटा भोलिको लिडरको रूपमा चाहिँ उसलाई इस्टाब्लिस गर्नुपर्छ भनेर चाहिँ सबैले उदार दिलका साथ लाग्नुभएको छ र सबैप्रति चाहिँ म आभारी छु।
डोटीमा मतभेद छैन नेकपा एमाले भित्र आज,
छैन, कुनै पनि मतभेद छैन, कुनै पनि मतभेद छैन।
तर धेरै चर्चा परिचर्चा भइरहेको छ आज डोटी जिल्लामा नेकपा एमाले भित्र दीपक धामीले टिकट लगिसके पछाडि पुराना क्याडरहरू चाहिँ विभाजित मानसिकतामा छन्।
कुनै पनि आदरणीय कमरेडहरू, नेताहरू कुनै पनि त्यस्तो विभाजितमा हुनुहुन्न। सबैले अहिलेको परिवेश अनुसारको समयले मान्छेलाई बुझाउँदै जाने पनि हो नि त, होइन? समयले कुन समयले के खोजिरहेको छ भन्ने चिजको हामी राजनीति गर्ने मान्छेले झन् त्यसलाई अलिकति परसम्म हेर्न सकेनौँ भने त झन् परिवेश फेरि विकराल परिस्थिति हुन्छ। अहिलेको त्यहाँको परिवेशहरूलाई छिचोल्न सक्ने नेतृत्व हामीले जब मतदातामा जाँदाखेरि एउटा सबैभन्दा सजिलो चाहिँ पटक पटक अरू पार्टीले चाहिँ विभिन्न किसिमका तपाईँहरू पार्टीका अहिलेको उम्मेदवारहरूको अनुहार हेर्ने हो भने पुरानै अनुहार छ नि त। भनेपछि अनि परिवर्तन हामीले आज विशेष परिस्थितिमा हामी निर्वाचनको सम्मुखमा छौँ। विशेष परिस्थिति निर्माण भएर देशले एउटा आन्दोलन भोगेर यो परिस्थितिमा निर्माण भएको छ। फेरि तिनै अनुहारहरू आउने हो भने त अझ तिनै मान्छेको वकालत गर्ने हो भने अनि त्यसपछिको त्यहाँको परिवेश परिवर्तन कसरी हुन्छ, त्यहाँको सामाजिक परिवेश कसरी परिवर्तन हुन्छ।
तपाईँका प्रतिस्पर्धीहरू त कडा छन्, हेर्नुहोस् है, तपाईँका प्रतिस्पर्धीहरू प्रदेश सभामा मुख्यमन्त्री भइसकेको मान्छे होइन त्रिलोचन भट्टजी तपाईँको प्रतिस्पर्धी, भरत खड्काजी होइन प्रदेशसभा सदस्य हुँदै नेपाली कङ्ग्रेसको एउटा इतरको राजनीतिमा पोख्त भएको व्यक्ति, सुदूरपश्चिमको राजधानी दिपाइलमा हुनुपर्छ भनेर आवाज उठाएका नरेन्द्र खड्काजी, व्यापक प्रतिस्पर्धा पनि देखिन्छ दीपक धामीजी तपाईँको त डोटीमा।
प्रतिस्पर्धामै म श्रेष्ठता हासिल गर्ने हो, यसमा म उत्साहित छु। सबै मेरो अर्को उम्मेदवार अर्को कुन पार्टीको सबैको समीक्षा हुन जरुरी छ। हिजोको कालखण्डमा मान्छेले त्यहाँबाट त्यो मान्छे त्यहाँबाट अनुमोदन भइसकेपछि अब त्यस्तो किसिमको अब म एउटा युवा हुँ, मैले यथार्थमा विश्वास गर्छु, यथार्थ धरातलमा विश्वास गर्छु, भोलि रिजल्ट दिनुपर्छ भन्ने चिजमा विश्वास गर्छु।
त्रिलोचन भट्टजीले हिजो ढुङ्गा बोक्दै हुनुहुन्थ्यो कता गएर होइन, श्रमदान गरिरहनु भएको छ उहाँ चाहिँ गाउँ गाउँमा गएर आज होइन।
आज तपाईँले जो जो मान्छेका नाम लिनुभयो उहाँहरू मैले भन्ने गरेको छु, उहाँहरू हाम्रो अभिभावक हो। जुनसुकै पार्टीमा आस्था विचार राख्नुहोला, उहाँहरू हाम्रो अभिभावक हो। हाम्रो यो सामाजिक परिवेश, यो व्यवस्था, यी सबै परिवेशहरूमा उहाँहरूको भूमिका छ। उहाँहरूको भूमिकालाई अवमूल्यन पनि गर्नु हुँदैन। हामीले आज मेरो प्रतिस्पर्धी हुँदैमा चाहिँ उहाँहरूलाई नकारात्मक तरिकाले चाहिँ भन्नुपर्छ भन्ने पनि छैन, तर तथापि पनि तथ्यमा आधारित भएर त जानुपर्छ। हिजो नेतृत्वमा बसिरहँदाखेरि त्यहाँको आज म त्यो जिल्लामा जान्छु, त्यहाँको बस्तीको कुरा हेर्छु, सबै बस्तीहरू तराईतिर झरेको छ, युवाहरू कुनै त्यो जिल्लामा छैन, मान्छे त्यो त्यहाँका कल कारखाना, त्यो उद्योग कार्यालयहरू, सरकारी संरचनाहरू सबै कैलाली सरेको छ। भन्दाखेरि नेतृत्वमा बसिरहँदा, आफू जिम्मेवार ठाउँमा बसिरहँदा एउटा कुर्सीको लागि, कुर्सी जोगाउनको लागि त्यहाँको आफ्नो ठाउँको जुन ठाउँबाट अनुमोदन गरेर आएको मान्छे अनि त्यो ठाउँलाई चाहिँ बैमान गरेर चाहिँ आफ्नो चाहिँ कुर्सी जोगाउनु पर्छ भन्ने नियतमा जाने हो भने मैले त्यही भन्दैछु, मैले त्यही परिवेश भन्दैछु।
प्रदेशको राजधानी खोसिएको छ त्रिलोचन भट्टको पालामा, सुदूरपश्चिमको राजधानी खोसियो दिपाइलबाट। हेर्नुहोस् न दीपक धामीजी,
नेतृत्वमा बसेको जसको हस्ताक्षर बिना कुनै परिवेश बन्न सक्दैन, त्यो बेला पनि आफ्नो कुराहरू अडानहरू नराखेर त्यो भूगोललाई, त्यो ठाउँलाई अपमानित गर्ने र आज यस्तो के त्यो त्यति हुँदाहुँदै पनि आज फेरि जनताको माझमा जाने कुरा त त्यो लजिकल छैन नि त, होइन?
राजधानीसँग कुर्सी साटे भन्थे त्रिलोचनजीलाई, त्यतिखेर आरोप थियो होइन, उहाँको पनि भूमिका रह्यो त्यो प्रदेशको राजधानी सार्नमा दिपाइलबाट, तर उहाँले त स्वीकार्नुहुन्न।
अब मुख्यमन्त्रीको रूपमा उहाँको भूमिका र होइन, जो मुख्यमन्त्रीको रूपमा मुख्यमन्त्रीले त्यहाँको मुख्यमन्त्री कार्यालयले निर्णय गर्छ, प्रदेश सभाले निर्णय गर्छ, त्यो अनुसारको सबैभन्दा प्रभावकारी भूमिका उहाँ हुनुहुन्छ भनेपछि त कसले जिम्मा लिने त, होइन?
तर उहाँ नै आज चुनावी मैदानमा हुनुहुन्छ, हेर्नुहोस् फेरि डोटीमा।
आज त्यहाँबाट अनुमोदन भइसक्यो। आज मैले त्यही भएर हेरिरहन्छु, मैले साथीहरूको अहिले पनि ढुङ्गा बोक्ने अर्को बोक्ने त्यो एउटा पाटो होला, तर पनि उहाँहरूले अहिले परिवेशहरूमा होला त्यो, तर अहिले साँच्चीकै तलको भूगोलको परिस्थिति सबै चिजमा हेर्ने हो भने आज हाम्रो डोटी जिल्लाका नाममा चाहिँ उद्घाटन गरिदिने, नाममा चाहिँ शिलान्यास गरिदिने, अर्को गरिदिने, किताबमा लेखिदिने, रातो किताबमा हालिदिने, त्यसपछि काम नहुने कुराहरू त यस्तो विषयले चाहिँ आज त्यहाँका भौतिक संरचनाहरू, त्यहाँका विकास योजनाहरू पनि लदालिङ्ग भएर बसेको छ।
त्यो त चुनावी स्टन्टहरू धेरैले गर्छन्, अहिले भइरहेको छ।
भनेपछि नेतृत्वमा पुगिसकेका मान्छेहरू उहाँहरूले तात्विक रूपमा रिजल्ट दिन सक्नु भएन, जनताको मनोभावना अनुसार काम गर्न सक्नु भएन। आजको परिवेशलाई पनि, अहिलेको वर्तमान परिवेशलाई पनि उहाँहरूले प्रतिनिधित्व गर्न सक्नुहुन्न र अहिलेको परिस्थिति जुन नयाँ परिस्थिति निर्माण भएको छ, अहिले पोलिसी मेकिङको ठाउँमा पुग्नुपर्ने परिस्थिति छ। आजको वर्तमान परिस्थितिलाई हाम्रो युवा पङ्क्ति र अहिलेको समाज परिवेशले के चाहेको छ भन्ने चिजको पनि वकालत गर्नुपर्ने छ र त्यो परिवेशको सुइटेबल पात्र उहाँहरू हो कि होइन भन्दाखेरि त हिजो पञ्चायतदेखि सधैँ चाहिँ भइराख्ने राज्य सत्तामा अनि जिल्लाले चाहिँ कुनै फड्को नमार्ने, त्यहाँका मान्छेको जीवनस्तर कुनै ठाउँमा चाहिँ नउठ्ने भनेपछि आज फेरि पनि त्यही हिसाबले जाने हो भने त हामीले चाहिँ निर्वाचन किन गर्ने, तिनै मान्छेहरू सधैँ पठाए भइगयो, होइन?
तर एउटा कुरा जनतामा चाहिँ के भ्रम छरिएको छ भने प्रतिनिधि सभाको सांसद वा संसद बन्ने कुरा, विधायक बन्ने कुरा भनेको केन्द्रमा आएर चाहिँ कानुन निर्माण गर्ने हो, होइन? कानुनको निर्माता हो, कानुन लेख्ने हो, जनताबाट अनुमोदित भएर। तर त्यहाँ त पुल बनाइदिन्छु, बाटोघाटो बनाइदिन्छु, होइन? त्यहाँ चाहिँ कालो पत्रे गरिदिन्छु, घर घरमा बिजुली ल्याइदिन्छु, होइन? पानी घट्टलाई चाहिँ बसो अर्को सिस्टममा पुर्याइदिन्छु भनेर महत्त्वकांक्षा बाँडिन्छ नि जो चुनावी प्रचारमा गएर। यो शैली, यो तडक भडकको शैलीले जनतामा महत्त्वकांक्षा बढ्यो। पछि त्यो गर्न नसक्दाखेरिको स्थितिमा चाहिँ उनीहरूले फेरि रुष्टता प्रकट गर्ने स्थिति बन्यो। युवाको नाताले चाहिँ तपाईँको भिजन मिसन एजेन्डा के हो?
आजको परिवेशमा हामीले त्यही हेरिरहेछौँ, जसरी मान्छेलाई भ्रम सिर्जना गरिन्छ, जुन ठाउँमा गयो त्यही ठाउँमा मैले यो बनाइदिन्छु भनेर जे समस्या आयो त्यो समस्याको समाधान हुन्छ भन्ने चिजको जुन ललिपप देखाएर चाहिँ मान्छे जनतालाई भ्रमित गर्ने प्रयास गरिँदैछ, गरिन्छ, गरिएको पनि छ, पटक पटक गरियो। यो चिज अब अहिले त म युवाको नाताले पनि मैले युवाहरूले कम्तीमा त्यो चिजहरू त बुझ्न पऱ्यो नि त। आज त्यहाँको संसद भइसकेपछि यहाँ आएर गर्ने काम के के, उसको काम के के हुन्छ भन्ने चिजको अपडेट हुनुपर्छ। आज पोलिसी मेकिङको ठाउँमा बसेर फेरि त्यहाँ चाहिँ त्यो ती काम नहुने, विकासका काम नहुने भन्ने होइन, तर मानव एउटा ल देशैभरि चाहिँ अस्पताल निर्माण गर्ने भन्ने हिसाबको चाहिँ 1000को अस्पताल सबै पालिकामा निर्माण गर्ने भन्ने पोलिसी मेकिङको ठाउँमा भयो भने देशैभरि संरचना बन्यो नि त। भन्दाखेरि पोलिसी यसो तरिकाले चाहिँ जाने हो। र आज त्यहाँ एउटा जनप्रतिनिधि भएका हिसाबले भोलि विकासका कुरा ती पनि जोड्डेला, तर जहाँ जाने जुन ठाउँमा गयो त्यो ठाउँमा चाहिँ यो कन्फर्म भयो भन्ने चिजको चाहिँ जुन आश्वासन बाँडिन्छ त्यो चिज होइन। आज जनता पनि त्यही भ्रमित हुनुभयो, तर अब त्यो परिस्थिति रहन्न।
जनता पनि पत्याउँछ नि, हेर्नुहोस् फेरि नागरिकहरू पत्याउँछ।
अहिलेको वर्तमान परिस्थितिमा त्यो जनताले बुझिसक्नु भएको छ, त्यो बुझ्नु भएको छ। र अहिले पोलिसी मेकिङको ठाउँमा आइसकेपछि एउटा जनप्रतिनिधिले गर्ने कार्यहरूलाई चाहिँ अपडेट गराउनुपर्छ र युवा पङ्क्तिले पनि त्यो मेसो समात्न पऱ्यो नि त, त्यो परिवेश समात्न पऱ्यो नि त। अब त भनेपछि त्यो हिसाबले मैले त्यहाँका गाउँ बस्ती जसरी यता बस्तीहरू चाहिँ सबै तराई केन्द्रित भएको छ, हाम्रो जिल्लामा चाहिँ बस्ने अझै पनि त्यो त्यस्तो किसिमको हरेक ठाउँमा चाहिँ त्यो किसिमको चाहिँ बस्तीहरू उजाड भएर बसिरहेको छ र त्यहाँका स्थानीय तह छन्, प्रदेश छ, अरू छ, त्यो किसिमले पनि त्यो स्थानीय सरकार प्रभावकारी हुनपर्ने त्यो हिसाबले पनि प्रभावकारी बन्न सकेको छैन।
माइग्रेसन अझै पनि घट्या छैन, त्यहाँ दिन प्रतिदिन बढिरहेको छ। हेर्नुहोस्, स्थानीय तह घर घरमा गएको छ।
उहाँहरूले पनि त्यहाँको जनतालाई इन्ट्याक्ट गरेर राख्न सक्ने, त्यो एउटा अनुभूति दिन सक्ने, सरकार छु भनेर अनुभूति दिन सक्ने परिवेश पनि भएन। र सबै चाहिँ आज राजनीतिमा बसेर नितान्त रूपमा जनताको सेवा, जनताको परिवेश, त्यो गाउँठाउँको माया, त्यो मोह, त्यो एउटा चाहिँ सद्भाव भन्दा पनि आफू केन्द्रित हुने परिस्थिति बन्यो र यसले चाहिँ एउटा वितृष्णा जाएको छ। र मैले त्यहाँका जनताको लागि मैले भोलि म निर्वाचित भएर आउँदाखेरि मैले यहाँका यो संसदमा आज मसँग प्रतिस्पर्धा आउने साथी उहाँ चाहिँ यहाँ आएर एउटा नितान्त एउटा कुर्सीमा बसेर सुत्ने काम बाहेक केही पनि छैन। र मेरो भविष्य छ, मेरो सम्भावना छ, मैले आफ्नो उमेरका हिसाबले, ऊर्जाका हिसाबले, हरेक हिसाबले मेरा सम्भावनाका हिसाबले पनि, उमेरका हिसाबले पनि, चेतनाका हिसाबले पनि, वर्तमान परिस्थितिलाई एउटा गाइड गर्न सक्ने हिसाबले पनि र राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरूलाई चाहिँ एउटा ठाउँमा चाहिँ ल्याउन सक्ने परिस्थितिले पनि, त्यो जोड्न सक्ने परिस्थितिले पनि, ती परिवेशहरूलाई हाम्रो भूगोलसँग जोड्ने परिवेशले पनि, यी चिजमा त हामी त अपडेट पुस्ता हो नि त।
उमेरका हिसाबले भन्नुभएको, विवेकका हिसाबले उहाँहरू सोध्ने, संसदमा आएर निदाउने।
हामीले त त्यो परिवेश जस्तो आज कुन परिवेश जाँदैछ, विश्व राजनीतिमा कुन परिवेश जाँदैछ, विश्वको विकासको निर्माणको योजनामा कुन परिवेश जाँदैछ र आज हामी कुन परिवेशमा छौँ भन्दाखेरि चाहिँ त्यो त हामी आकाश पातालको तुलनामा छौँ नि त। यी परिवेशहरूलाई पनि जोड्नु पर्ने छ। आज ती मान्छेहरू आयो भने फेरि के हुन्छ, त्यही पुरानै लयमा जान्छ, पुरानै परिवेशमा जान्छ। मैले त कुनै न कुनै हिसाबले म त्यहाँ जाँदाखेरि नयाँ हिसाबले जान्छु नि त। भन्दाखेरि मैले यी परिवेशहरू जोड्छु र त्यहाँका जनतालाई, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई मैले आफ्नो एउटा भाइ भतिजो, एउटा साथी सहयोद्धा भएका हिसाबले त्यो हिसाबले अनुभूति गर्ने गरी म त्यहाँ कुनै नेताको हिसाबमा म प्रस्तुत भएको पनि छैन, म नेताको हिसाबले प्रस्तुत हुँदा पनि हुँदैन। त्यहाँको भाइ, त्यहाँको भतिजो, उहाँहरूको साथी त्यो हिसाबले प्रस्तुत हुन्छु। र मैले हरेक गाउँ बस्तीमा भोलि मैले उपस्थित, मैले आज पनि निर्वाचनको सम्मुखमा छौँ, त्यो जनताको अदालतमा उपस्थित भएका छौँ, भोलि परिणामको कुरा अर्को होला, तर म आज भूगोल केन्द्रित भएको छु, भूगोलमा म एउटा उम्मेदवारको रूपमा गएको छु र भोलि जुनसुकै परिस्थितिमा पनि त्यो निर्वाचनका परिणामका कुराहरू फरक होलान्, जुनसुकै परिस्थितिमा पनि त्यहाँको डोटेली जनताका दाजुभाइ दिदीबहिनी केन्द्रित भएर चाहिँ म अगाडि बढ्छु।
आजको दिनमा दिपायलबाट गुमेको राजधानी फर्काउन त सम्भावना रहँदैन, होइन? तराईमा गइसकेको छ, धनगढीतिर। तर मैले सुन्दैछु कतिपय उम्मेद्वारले चाहिँ फिर्ता पनि ल्याउन सक्छौँ भन्ने खालको गरी प्रचार गर्दै हुनुहुन्छ त्यहाँ, होइन? त्यहाँका जनताहरू त आज त्यहाँ भएका अन्य कार्यालयहरू पनि बिस्तारै बिस्तारै सारिँदैछन्। कतिपय रूपमा त त्रिलोचन भट्टजीकै पालामा सारिए धेरै कार्यालयहरू, होइन? फेरि पनि त्यहाँ सार्ने क्रम छ।
रोक्न सक्नुहुन्छ? अब दिपायलको समुन्नतिको लागि, डोटीको समग्र समुन्नतिको लागि तपाईँको पहरेदारी हुन्छ? डोटी जनताले कसरी विश्वास गर्ने तपाईँलाई?
एउटा परिवेश के हो भने हिजोको विगतमा पनि 22 24 राज्यहरू हुँदाखेरि पनि डोटीको आफ्नै इतिहास थियो, आफ्नै परिवेश थियो, आफ्नै इतिहास छ, एउटा गर्विलो इतिहास छ जिल्लाको। त्यो बेला पनि केन्द्रित भएको राज्य सत्ता केन्द्रित भएको डोटीबाटै हो, त्यहाँबाट सञ्चालन भएको चिज हो। र आज भूगोलका हिसाबले पनि सबै हिसाबले त्यहाँ अछाम, बझाङ, बाजुरा यी सबै परिवेशले पनि त्यहाँ डोटी चाहिँ उपयुक्त ठाउँ डोटी हो, दिपाइलो। त्यो केन्द्रित रूपमा चाहिँ हिजोको पञ्चायती बेला त्यो बेला पनि केन्द्रित भएर त्यो भूगोल केन्द्रित भएर भयो। तर आज चाहिँ हामी साँच्चीकै जहाँ सेवा सुविधा भयो, जहाँ ठुला बिल्डिङ बने, जहाँ परिवेश सहज भयो भनेर चाहिँ त्यहाँ मात्रै केन्द्रित हुने हो भने अरू भूगोल चाहिँ कसरी बन्छ नि त? अरू भूगोल बन्न पऱ्यो नि त। त्यहाँ चाहिँ त्यो ठाउँ सानो भयो, अर्को सानो भयो भन्ने तर्कले चाहिँ त्यहाँ जित्न सकिन्छ र त्यहाँ चाहिँ त्यो परिवेश बनाउनु पऱ्यो नि त। त्यसको लागि पोलिटिकल लिडरसिप बनायो हो नि त। अनि त्यहाँ परिवेश बन्दैन, त्यहाँ ठाउँ बन्दैन, त्यहाँ गर्न सकिँदैन भनेर आफ्नै पालामा आफू हर्ताकर्ता भएको बेला चाहिँ यता गर्ने चिजहरूले त के लजिक दिन सकिन्छ त त्यहाँ? आज ती कार्यालयहरू जुन जुन कार्यालयहरू फेरि राजधानी यता धनगढी केन्द्रित, कैलाली केन्द्रित भइँदैछ, ती प्रक्रियाहरूलाई रोक्नुपर्छ। अब त्यहाँ कुनै न कुनै कार्यालयहरू हुनु पऱ्यो नि त। त्यहाँको सुनसान छ, सबै बस्तीहरू सुनसान छ, गाउँ गाउँ सुनसान छ।
सिलगढी सुनसान छ आज, हेर्नुहोस् त, सिलगढी रोएको छ होइन?
आज किनभने त्यहाँका त हिजो कार्यालयहरू थिए, हिजो त्यहाँको विकासका योजनाहरूको कुरा थियो, अरू परिवेशहरू थिए, मान्छेको चहलपहल थियो, काम गर्न मान्छे आउँथ्यो, यी सबै परिवेश थियो नि त।
दिपायलको चहल पहल आज रोकिएको छ।
आज ती सबै सम्भावनाहरूका ढोकाहरू बन्द भएका छन्। आज यी परिवेशहरू चाहिँ पनि त जनताले त बुझ्न त पर्ला नि त, जनताले अनुभूति गर्न त पर्ला नि त। आज केही बनाउँदाखेरि कैलालीसम्म धाउनु परेको छ, डोटीबाट कैलाली आउन चाहिँ उता दूर दराजबाट आउन चाहिँ त्यही डोटीका पालिका पालिकाबाट आउँदा चाहिँ कस्तो परिवेश बनेको छ, कहाँ पुग्न पर्ने छ परिस्थिति भनेपछि यी चिजहरू त हामीले बुझ्न पर्ला नि त। आज पीडा छटपटी सबै छ नि त जनतामा त, होइन? आज आफ्नो जीवनस्तरको आज कुन जीवनस्तरमा बाँचिरहनु भएको छ त्यहाँको जनता भन्ने चिजको पनि त एउटा हामीले ती चिजहरूको चाहिँ परिवेशहरू बुझेनौँ भने फेरि पनि पुरानै परिस्थिति निर्माण हुन्छ र हामीले अब नयाँ ढङ्गले जानुपर्छ। ती पहल कदमीहरूमा, यी चिजहरूको पहल कदमीमा सबैभन्दा प्रभावकारी व्यक्तित्वको रूपमा म हुन्छु। किनभने मेरो राजनीतिक परिवेशले पनि अहिलेको म एउटा विद्यार्थी मुभमेन्टमा लागेको हिसाबले पनि देशभरि देश विदेशमा पनि
अरूको तुलनामा केन्द्रमा चाहिँ तपाईँले प्रभाव पार्न सक्नुहुन्छ, त्यो कुरा चाहिँ त्यहाँका जनताले बुझेका छन्, हेर्नुहोस् है।
मैले सबै रूपमा
तर त्यहाँ चाहिँ बेरोजगारी अझै पनि छ होइन? सुदूरपश्चिमको आजको कहानी के हो भने 6 महिना भारत चौकीदारी गर्ने र 6 महिना आएर चाहिँ घर परिवारलाई स्याहार्ने, खेतीबारी लाउने, फेरि भारत फर्किने। पटक पटक निकै ठुला नाराहरू घन्काइए त्यहाँ चाहिँ होइन? त्यहाँको चाहिँ सहजपुर हुँदै दिपायल सडक खण्डको कुरा गरियो, कालो पत्रिका कुरा गरियो, त्यहाँ चाहिँ भनौँ न त्यो त्यहाँका उत्पादनशील वस्तुहरू होइन, यता दौडतोलेनीदेखि लिएर लामीखालसम्मका चाहिँ होइन विषयहरू जोडियो, सँगै बझाङदेखि लिएर बाजुरासँगको एउटा कनेक्टिभिटीका कुराहरू गरियो। तर आज चाहिँ त्यहाँको उत्पादन दिन प्रतिदिन घट्दो छ। हामीसँग प्रत्यक्ष रूपमा उत्पादन छैन। एउटा चाहिँ त्यहाँका नागरिकहरूले उत्पादन भएको चिजलाई बजारसम्म पुर्याउनका निम्ति पनि सकस छ, किनभने त्यहाँ चाहिँ कोल्ड स्टोरको राम्रो व्यवस्थापन छैन होइन? बजारमा फलेका चिजहरू, के बारीमा फलेका चिजहरू बजारसम्म उचित मूल्य अझै पनि पाउन सक्दैनन् भन्दा भूगोलका हिसाबले पनि कठिनाइ छ होइन? त्यहाँ करिब करिब 60वटा वडा होइन, 65वटा वडा त्यहाँ पुग्नकै निम्ति पनि हरेक ठाउँमा बाटो त पुगेको छ, केही ठाउँमा अझै बाँकी होला।
65
जाँदाखेरि हजारौँ रुपियाँ तिरेर घरसम्म पुग्छन् नागरिकहरू, फर्किँदाखेरि रित्तै आउँछन् फेरि होइन? ती गाडीहरू चाहिँ रित्तै फर्किन्छन्, भए पनि अझै 1000-1500 तिरेर फेरि मान्छे मात्रै फर्किन्छन्, उत्पादन फर्किएको छैन। तपाईँ त चुनौतीमा आम फाल्नुभयो क्या दीपक धामीजी, तपाईँले यो चुनौती पार लाउन सक्नुहुन्छ, यो चुनौती पार गर्न सक्नुहुन्छ? हिजो त गरेनन् होइन, जनताले चाहिँ धेरै आशा लिएका थिए। आज तपाईँको काँधमा यदि त्यो आयो भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ?
मैले ती चुनौतीलाई मैले सामना गर्न भनेर नै मैले आँटेको हो।
चुनौती छन् नि।
म त्यो यो मोर्चामा मैले हाम फालेको पनि हो। र यी चिजहरूको अब पनि आज कुनै ठाउँमा अरबौँ बजेट जाने, कुनै ठाउँमा चाहिँ शून्यताको अवस्थामा रहने प्रवृत्तिको पनि त एउटा आवाज उठाउनु पर्ने छ नि त। त्यो आवाज मैले सक्छु। त्यहाँका कुनै ठाउँमा अरब बजेट जाने, कुनै ठाउँमा करोड पनि नजाने भन्ने हिसाबको जुन परिवेशहरू बनेको छ, जो आज बजेटका विनियोजनका जुन मापदण्डहरू बनेका छन्, ती चिजमा पनि त हामीले ख्याल गर्नुपर्ने छ नि त। त्यो विषयमा मैले डोटीमा बजेटका कुराहरू, बजेट लाने कुराहरू, यहाँका परिवेशहरूलाई, यहाँका हरेक कहाँका कार्यालयहरू धाउनु पर्ने हो, के परिवेश बनाउनु पर्ने हो, कसरी जानुपर्ने हो, मलाई त्यो हिसाबको मलाई त्यो हेक्का छ र मैले त्यो हिसाबमा लाग्छु भन्ने त्यो मनस्थितिले नै म आज यो निर्वाचनमा होमिएको छु। र हिजो र आजको परिवेशमा मैले भन्छु, म अग्नि परीक्षामा हो। मैले भोलि मैले सकिनँ भने कान समातेर म चाहिँ उठबस गरेर निस्किने मान्छे पनि मेरो उमेरका हिसाबले मैले भन्छु, मैले कुनै आजसम्म म सार्वजनिक ठाउँमा भन्छु, कुनै ठाउँमा एउटा कमी कमजोरीको हिसाबले पनि म निष्कलङ्क रूपमा छु अहिलेसम्म। र भोलि पनि त्यहाँ मैले काम गर्न सकिनँ, यदि मैले जनताको जनभावना अनुरूप काम गर्न सकिनँ भने त्यो दिनदेखि मैले मेरो उमेर, आफ्नो मेरा सम्भावनाहरू छन् नि, मेरो आफ्नो व्यक्तिगत जीवनका सम्भावनाहरू पनि छन् नि, मैले आफ्नो जीवनलाई मैले व्यवस्थित तरिकाले अगाडि बढाउन सक्छु नि। तर तथापि पनि मैले मेरो व्यक्तिगत जीवन मात्रै होइन, त्यो परिवेश जहाँ जन्मे, जहाँ हुर्के, जहाँ आफ्नो नाभि गाडिएको छ, जहाँ रगत पसिना बगाइएको छ, जहाँ आफ्नो पुस्ता छ, जहाँ आफ्नो एउटा हिजोको विरासत छ, त्यो ठाउँलाई पनि केही गर्नुपर्छ भन्ने त्यो एउटा हुटहुटीका साथ म यो निर्वाचनमा उभिएको। आज ती ठाउँमा त्यो ठाउँलाई के गरौँ भन्ने हुटहुटी छ। आज युवा भएका हिसाबले पनि मलाई त्यो ऊर्जा छ, त्यो जाँगर छ, त्यो एउटा किसिमको आत्मबल पनि छ। र यसमा मैले आम दाजुभाइ दिदीबहिनीहरूलाई मैले सहयोगको अपेक्षा पनि गरेको, त्यहाँको परिवर्तित परिस्थितिको एउटा पात्रको हिसाबले पनि आज कुनै पनि पार्टीले मेरो उमेरको मान्छे चाहिँ त्यहाँ उम्मेदवार बनाएको छैन स्थापित पार्टीको हिसाबले भनेपछि मैले त्यो हिसाब अहिलेका परिवेशहरूलाई चाहिँ मैले सबै परिवेशहरूलाई मैले छिचोल्न सक्छु, त्यसलाई एउटा टुङ्गोमा पुर्याउन सक्छु र त्यहाँका समस्याका समाधान मैले भने ठुला ठुला एउटा कायापलट गर्छु अर्को वर्ष भनेर मैले यो झुटा कुराहरू गर्दैन, तर जनताका दुःख सुखमा सबै परिवेशहरूमा जब म उपस्थित हुन्छु ती समस्याका समाधान गर्छु भन्ने मेरो प्रतिबद्धता हो।
एउटा कुरा गरौँ, एउटा कुरा क्या दीपकजी, तपाईँ विद्यार्थी राजनीतिमा लाग्नुभयो लामो समय होइन, विद्यार्थीको नेतृत्वको भूमिकामा पुगिरहनु भएको थियो, तपाईँलाई चाहिँ निर्वाचन लड्ने जिम्मा आइलाग्यो। शिक्षाको कुरा गर्ने हो भने डोटीका म दूरदराजका, किनभने मेरो आफ्नो पनि भूगोल भएको हुनाले र म जिल्ला भएको हुनाले पनि, म त्यो जिल्लावासी भएको हुनाले पनि शिक्षाको हिसाबले हरेक त्यहाँका आमा बुवालाई चाहिँ हामीले त पढ्न पाएनौँ, तर हाम्रो छोरा चाहिँ घरतिर कोदोको रोटी खाएर, फापरको रोटी खाएर, ढेँडो खाएर उच्च शिक्षा चाहिँ मेरै घर नजिकबाट गर्न पाओस् भन्ने उहाँहरूको आकाङ्क्षा आजदेखि मात्र होइन, हिजोदेखि नै थियो होइन। पटक पटक चाहिँ मेरो छोराले कम्तीमा ब्याचलरसम्मको शिक्षा चाहिँ हाम्रो नजिकै गर्न पाओस् भन्ने आशा थियो। तर त्यति बेलाका प्रतिनिधिहरूले प्रलोभन पनि देखाएका थिए होइन, बहुमुखी क्याम्पस गर्ने आउँछ, शिक्षा दीक्षामा होइन सहुलियत हुन्छ, सबै कुराहरू चाहिँ हामी कायापलट गर्छौँ भनेका थिए। तर आज नेपालको शिक्षा प्रणालीमाथि पनि एउटा प्रश्न छ। तर दूरदराजका नागरिकहरू त्यही शिक्षा पढ्नबाट पनि घरबाट अझै त्यहाँ घर आमा बुवालाई छोडेर तराई झर्नुपर्ने बाध्यता, अझ सदरमुकाम झर्नुपर्ने बाध्यता होइन, ठाउँ ठाउँमा चाहिँ यस्ता समस्याहरू छन्। त्यसका लागि केही तपाईँले प्लानिङ गर्नुभएको छ शिक्षाको क्षेत्रमा?
आज यो चिजको परिवेश पनि जसो तपाईँले भन्नुभयो, यी चिजका परिवेश पनि त्यो राजधानीको परिवेशसँग जोडियो।
सबैभन्दा ठुलो शिक्षा हो फेरि मेरुदण्ड।
जसरी हाम्रो राजधानी भएको हिसाब भएको भए त्यहीँ केन्द्रित दिपाइलमा चाहिँ राजधानी भएको भए आज यी परिवेशहरू पनि बन्थे त्यहाँ, त्यो प्रक्रियामा पनि थिए होइन। र अहिले पनि जस्तो आइओईको त्यो इन्जिनियरिङ क्याम्पस त्यो पनि लथालिङ्ग अवस्थामा छ, तिनका वकालत गर्नुपर्ने छ, त्यसको एउटा टुङ्गोमा पुर्याउन सक्ने पहल कदमी हामीले गर्नुपर्ने छ, हामीले सक्छौँ त्यो होइन। र जसरी हिजोको परिवेशमा जुन जुन मान्छेहरू चाहिँ आश्वासन दिनुभयो र धेरै मान्छे त त्यहाँबाट निर्वाचित हुनुभयो, त्यहाँबाट आफ्नो व्यक्तिगत प्रोफाइल बनाउनु भयो र त्यसपछि आज त्यो ठाउँलाई चाहिँ छोडेर पनि हिँड्ने परिस्थिति बन्यो। आज बन्यो नि त, धेरै जनप्रतिनिधिहरू त त्यसरी पनि हिँड्नुभयो नि त। आज त्यहाँको परिवेश त्यो त्यहाँका जनताले, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले जनअनुमोदन गर्नुभयो, जनतालाई एउटा त्यो हिसाबले हाम्रो मनोकाङ्क्षा हाम्रो भावनाहरूलाई कदर गर्छन् भनेर जिताउनु भयो, पटक पटक राम्रो ठाउँमा पुर्याउनु पनि भयो। तर आज चाहिँ त्यही ठाउँलाई छोडेर अन्तर केन्द्रित हुने परिस्थिति बन्यो। भनेपछि त्यहाँको त्यो भनेको के हो भने त्यहाँ आफैले पनि सम्भावना देखेन भन्ने चिजको एउटा दृष्टान्त हो नि त। तर म के हो भने मलाई पनि त मैले आफू एउटा विद्यार्थीको अध्यक्ष भइसकेको छु, त्यो हिसाबले
तपाईँप्रति विश्वास छ क्या त्यहाँका जनताको, एनर्जेटिक युवाले गर्न सक्छ भन्ने खालको एउटा उहाँहरूको चाहना छ क्या दीपकजी।
मैले त्यो भएर पनि मैले त्यो जसले जनताबाट अनुमोदन भइसक्दाखेरि पनि त्यहाँ आशा जगाउन सकेन। म एउटा फ्रेस मान्छे पनि म त्यहाँ गएर केही गर्न सक्छु, त्यो दाजुभाइ दिदीबहिनीको हरेक सवालहरूमा म उभिन सक्छु, मैले केही आफ्ना त्यो एउटा मनोभावना।
तपाईँले सम्भावित ठाउँमा पोलिसीको काममा चाहिँ निर्णायक भूमिकामा काम गर्न सक्नुहुन्छ नि त भोलिको दिनमा होइन। यो ठाउँमा यो आवश्यक छ, यो ठाउँमा यो काम गर्नुपर्छ होइन, केन्द्रमा पनि भन्न सक्ने एउटा होइन हैसियतको कुराहरू हुन्छन्। त्यहाँको एउटा पीडा भनेको शिक्षा हो क्या दीपक धामीजी। +2 पढ्छन् बिचरा कलिला भाइ बहिनीहरू, अहिले त सानै उमेरमा चाहिँ +2 पुगिसकेका हुन्छन् होइन। आमा बुवाको काख छोडेर ब्याचलर पढ्नका निम्ति, एउटा सामान्यभन्दा सामान्य विषय पढ्नका निम्ति, म तपाईँलाई यतातिरको यो पश्चिम भूगोलको कुरा गर्दैछु, जस्तो डोटीको बोक्टान फुटसिलदेखि बटिकेदार लगायतका ठाउँहरूको कुरा गर्दैछु होइन, दौडतलिनदेखि लामीखालतिरका कुरा गर्दैछु आज होइन। हरेक नागरिकहरू चाहिँ बाहिर निस्कनुपर्ने बाध्यता छ। यो समस्याको समाधान चाहिँ गर्न सक्ने तपाईँमा क्षमता छ? त्यो पोलिसी मेकिङमा काम गर्न सक्नुहुन्छ विद्यार्थीको अध्यक्ष भएको नाताले?
अच्छा, ती समस्या जुन जुन शिक्षाका समस्या छन् ती समस्याहरूमा त्यो मेरो एउटा मसँग जोडिएको विषय पनि भयो। त्यसमा मैले कहाँ कसरी पहल कदमी गर्नुपर्छ त्यसको पनि र त्यो सँगसँगै जसरी आज क्याम्पसहरू नामका क्याम्पसहरू भए, नाममा बोर्डमा क्याम्पसहरू भए, तर हामीले चाहे युजिसीको कुरा हो, चाहे विश्वविद्यालयको कुरा हो, यो संरचनाले पनि त्यहाँका तल तलका क्याम्पसहरूमा ध्यान दिन सकेन र त्यहाँ आज पनि जीर्ण अवस्थामा चाहिँ क्याम्पसहरू चल्न नसक्ने अवस्थामा पनि भयो।
जुन कुरा कतिपय उम्मेद्वारको प्राथमिकतामा पर्दैन क्या आज,
क्याम्पस नभएका होइन, क्याम्पसहरूको बोर्डमा भयो, सङ्घायहरू खाली छ।
कतिपय संकायहरू खाली छन् होइन, विभागहरू खाली छन्।
यो भने चाहिँ यी चिजमा चाहिँ हाम्रो ध्यान गएन। मान्छेले पनि के भयो, हिजो पनि के भनियो भने के अरे तपाईँको घरमा चाहिँ के अरे गाडी ल्याइदिन्छु, रोड ल्याइदिन्छु, यो मात्रै हो।
हो,
तर मान्छेको जब मान्छे चेतना स्तर वृद्धि हुँदैन, जब मान्छे आफू एउटा सिपयुक्त मान्छे जनशक्ति उत्पादन हुँदैन, आज हामीले चाहिँ सेतो टावर, सेतो बिल्डिङ, सेतो चिजहरू चाहिँ त्यहाँ ठुला बिल्डिङहरू बनाइदिएर चाहिँ त्यो मात्रैले विकास हुन सक्दैन।
त्यो मात्र विकास होइन क्या।
जब मान्छेको आज हाम्रो जिल्लाको परिवेश त्यही हो, हामीले के गर्यौँ, हिजोको जनप्रतिनिधिले के गर्नुभयो, त्यहाँ चाहिँ यो भयो भने चाहिँ म यो ठडाइदिन्छु यसो भन्ने चिजको भयो। तर मान्छेले त्यहाँको शिक्षाको अवस्था के छ, त्यहाँको मान्छेको सिपको अवस्था के छ, आज मान्छे एउटा कुनै सिप छ भने ऊ सजिलै रूपले आफूले बाँच्न सक्छ नि त। आज कोही कपाल काट्ने एउटा सिप छ भने उसले एउटा सानो सटरमा चाहिँ एउटा कपाल काट्ने ठाउँ खोलेर आफू त्यहाँ आफ्नो जीवन निर्वाह गर्ने सक्ने ठाउँ छ नि त। तर हामी के भयो भने आज मानव स्रोत साधनमा चाहिँ हामीले लगानी गर्नुको सट्टा हामी चाहिँ यस्ता चाहिँ भौतिक संरचनामा मात्रै केन्द्रित भयौँ र आज त्यसले तात्विक एउटा परिस्थिति रिजल्ट दिन सकेन। आज मान्छे
डोटीको एउटा अर्को समस्या छ क्या दीपक धामीजी, म तपाईँलाई क्लियर गरौँ। मेरो पनि आग्रह छ, डोटीका मतदातालाई जहिले पनि चाहिँ अपमानित गरिन्छ होइन। डोटीका मतदाताले पैसा खान्छन् होइन, एउटा उम्मेद्वारले पैसा वितरण गर्छ, त्यसपछि आएर चाहिँ त्यसैमा मतदान गर्छन् भन्ने उहाँहरूको आत्मसम्मानमाथि जहिले अपमान गरिन्छ र कतिपय क्याडरहरूले गएर पैसा पनि बाँड्छन् भन्ने छ होइन। पैसा बाँड्दाखेरि त दीपक धामीले त त्यहाँ पैसा खर्च गर्न सक्दैन होइन। अनि दीपक धामी जस्ता क्याडरहरू उम्मेद्वारहरू चाहिँ ब्याक हुनुपर्ने स्थिति आउँछ। के भन्नुहुन्छ त्यहाँका मतदाताहरूलाई?
अब मेरो जुन मान्छेहरूले त्यो भन्नुभयो, मलाई
तपाईँसँगका प्रतिस्पर्धीहरूले त पक्कै पनि हिजो कमाएका छन्, उनीहरूले त भोलि पैसा पनि बाँड्न सक्छन् होइन। निर्वाचन कहिले पनि फेयर छैन हेर्नुहोस् होइन।
सबै राज्य सत्तामा बसेर एउटा हालिमुहाली गरिसकेका मान्छेहरू हुनुहुन्छ।
जनताले क्षणिक रूपमा एक दिन पैसा खाएर चाहिँ 364 दिन चाहिँ आफ्ना छोराछोरीको उच्च शिक्षाका लागि रुनुपर्ने स्थिति छ क्या डोटीमा आज।
म त्यही परिवेशमा जो राज्य सत्तामा बसेर आफूले राज्य सत्तालाई हालिमुहाली गरेर दुरुपयोग गरेर जसरी आफ्नो जीवन एउटा स्तरमा पुर्याउनु भएको छ, म के भन्न चाहन्छु भने म एउटा विद्यार्थी हुँ, विद्यार्थीको नेतृत्वमा छु।
के भन्नुहुन्छ मतदातालाई?
मैले गर्न सक्ने कार्यहरू मैले इमानपूर्वक मैले भने अहिले पनि यो ठाउँमा म सार्वजनिक रूपमा छु। म अहिलेसम्म मैले कुनै किसिमको चाहिँ मैले आफ्नो उसमा मैले एउटा हिलो छापिने काम गरेको छैन। म अहिले पनि नितान्त रूपमा एउटा इमानका साथ, एउटा इमान्दारीका साथ म यो राजनीतिमा होमिन चाहन्छु। म त्यही प्र्याक्टिस गर्न चाहन्छु। आज हिजो मान्छे पैसा बाँडे, निर्वाचन जिते, फेरि के गर्यो, त्यही चिज असुली गर्नमा लाग्यो। त्यही चिज असुली गरेर जनतालाई अपमानित गर्ने परिस्थिति भएन, अपमानित भयो।
उताको काम भएन, आफ्नो असुल गर्नु पर्यो यता।
जनतालाई कुनै गुनासो राख्न आउँदाखेरि पनि मैले तँलाई पैसा दिए भने भन्ने सम्मको परिस्थिति बन्यो। आज मैले भन्ने के हो भने यी चिजले फेरि हामी प्रभावित भयौँ भने यी चिजले चाहिँ फेरि हामीले चाहिँ तिनै ठाउँमा चाहिँ त्यो त्यही ठेकदारहरू भएका मान्छेहरू पनि छन्, त्यहाँ ठेकदारहरू भएका मान्छे पनि छन्।
त्यो पैसा सबै ठाउँ पुग्दैन क्या, फेरि मतदाता कहाँ पुग्दैन, निश्चित निश्चित व्यक्तिहरू कहाँ पुग्छ, व्यक्तिले चाहिँ गुमराहमा पार्छ क्या।
र त्यो परिस्थितिले के हो भने आज हो यी चिजहरू जसो त्यो पैसा दियो भनेपछि कहाँबाट ल्याएर दियो त? कुनै न कुनै बदमासी गरेर पैसा दिइरहेछ नि त उसले त।
हो हो,
भनेपछि त्यो पैसा यदि दिन्छन् कसैले भने त सदुपयोग गर्दा भयो। तर तथापि पनि तपाईँले अब मत जाहेर गर्ने कुरा, अब 5 वर्षको संसद आज चाहिँ 3 वर्षमा चाहिँ विघटित हुन परेको छ।
भविष्य हेर्नुपर्छ।
आज परिस्थितिहरू फरक छन्, परिवर्तन मान्छेले चाहिँ परिवर्तनको एउटा चाहिँ त्यो परिकल्पना गरेका छन्। अझ हामी फेरि डोटीको एउटा हिजोको परिवेशमा हिजोको राज्य सत्ता, हिजो पञ्चायतकालदेखि राज्य सत्ता सञ्चालन भएको ठाउँमा
22-24 राज्यमा एउटा राज्य भएको ठाउँमा चाहिँ आज सदरमुकाम खोसिएको छ।
आज त्यो परिवेशमा पनि हामीले चेतनाको स्तर वृद्धि गरेर गर्न सकेनौँ र फेरि तिनै लोभ लालचमा फस्यौँ भने हामीले त्यो जिल्लाको विकास गर्न सक्दैनौँ। मैले त्यहाँ चाहिँ स्थापित भएका त्यो उहाँहरू चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्न भएका ती मान्छेहरू पनि मैले भन्न खोजेको के हो भने आम युवा साथीहरू पनि हुनुहुन्छ, सबै युवा, धेरै युवा साथीहरू डोटीका साथीहरू हुनुहुन्छ। म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, यदि हामीले परिवर्तनको साँच्चीकै हामी परिवर्तनको सम्भाग बन्न खोजेका हौँ भने राजनीतिको यो निर्वाचन प्रणालीको प्रक्रियालाई पनि सुधार्न पर्यो नि त।
यहाँ चाहिँ अहिले पैसा बाँडेर चाहिँ निर्वाचन जित्ने, त्यसपछि चाहिँ भोलि त्यही प्रलोभनमा हामी पनि पर्ने होइन, हाम्रा साथीहरू पर्ने, यो चिज हो।
होइन, दल होइन क्या, व्यक्ति हेर्नुपर्ने बेला आयो क्या अहिलेको अवस्थामा चाहिँ।
त्यो परिवेश आज मैले भने, मैले त्यहाँबाट म निर्वाचित भइसकेको भोलिको दिनमा कुनै बदमासी मैले गरेछु भने मैले भने कान समातेर उठबस गर्ने ठाउँमा कहाँ म जवाबदेही छु र म त्यो गर्छु। तर आज पैसा बाँडेर जित्नेले जवाबदेही हुन्छ नि त्यहाँ। अहिलेसम्म त्यही परिवेश भएन, अहिलेसम्म त्यहीको परिणाम होइन। आज राजधानी सर्नुको परिणाम त्यही होइन, आज गैर जिम्मेवार भएर बनेको होइन। मैले त्यो ठाउँको त्यहाँबाट अनुमोदन भएर आइसक्यो, त्यही ठाउँलाई चाहिँ गद्दारी गर्ने कुरा कति जायज हुन्छ? त्यो ठाउँमा मैले भने बरु त्यो लाग्ने फुली त्यो जनताको फुली हो। यदि त्यो परिवेश जिल्लाको परिवेशमा, त्यहाँको जनताको परिवेशमा चाहिँ कुनै गलत क्रियाकलाप गर्ने ठाउँ रहन्छ, त्यस्तो परिस्थिति आयो भने त्यो फुली जनताको माझमा चाहिँ बरु फिर्ता गर्न तयार छु म। तर मैले चाहिँ त्यस्ता बदमासी काम गर्ने छैन र निर्वाचनका प्रक्रियामा जुन जुन प्रलोभनमा पार्ने प्रयत्नहरू गरिन्छन् ती प्रयत्नहरूबाट जोगिनुपर्छ। अब त्यो प्रयासहरूबाट चाहिँ त्यस्ता मान्छेहरूलाई खबरदारी गर्नुपर्छ र त्यस्ता मान्छेहरूले स्रोत खोज्नुपर्छ, कहाँबाट ल्याए पैसा चाहिँ, कसरी ल्याए पैसा चाहिँ, कुन कुन परिवेशहरू कहाँ कहाँ गर्यो, हिजो नेतृत्वमा हुँदाखेरि के के गर्यो भन्ने चिजको प्रश्न गर्नुपर्छ र सबैले मतदाताले सचेत हुनुपर्छ। सचेत पूर्वक अब हामी अगाडि बढ्नुपर्छ र एउटा भोलि परिवेशमा एउटा त मलाई कुनै नेताज्यू नमस्कार भन्नुपर्ने परिस्थिति छैन। म भाइ हो, ए भाइ यहाँ आउनु पर्यो तिमीले भन्दाखेरि म लुरुक्क परेर जान्छु नि त। म उहाँहरूले बनाइसकेपछि म जानुपर्छ नि त त्यहाँ। म उहाँहरूको उमेरका हिसाबले पनि म त्यो किसिमले चाहिँ जान चाहन्छु र त्यो आँट भरोसा गरेको छु।
उमेरले पनि एक किसिमको काम गर्छ त्यहाँ चाहिँ हो।
आज म भनेको एउटा तल युवा पङ्क्तिको एउटा प्रतिनिधि हो, त्यो साथीहरूलाई चाहिँ राजनीतिमा ल्याउने परिवेश बनाउने कि नबनाउने? आज पढे लेखेको युवा आज म चाहिँ असफल हुनु भनेको त्यो एउटा पुस्ता असफल हुनु हो कि होइन? भोलि कसरी अर्को राजनीतिमा आउन सक्छ त? आज मैले नेकपा एमाले जस्तो एउटा विशाल पार्टीबाट एउटा
डोटीबाट मात्र चुनाव जितेर भएन क्या, केन्द्रमा आएर आफ्नो पर्फर्मेन्स देखाउन सक्ने क्याडर चाहियो क्या डोटीलाई, नत्र चाहिँ गाह्रो छ हेर्नुहोस् अब डोटी।
मैले त्यही भन्न खोजेको, आज नेकपा एमाले जस्तो विशाल पार्टीबाट, स्थापित पार्टीबाट मैले टिकट लिएर गएको छु। भोलि मेरो अनुमोदन भनेको त अर्को पार्टीले पनि यो प्र्याक्टिस त लागू गर्ने कुरा हो नि त। भोलि ए युवा अगाडि सार्दाखेरि चाहिँ परिणाम आउँदो रहेछ भन्ने किसिमको पनि त एउटा दृष्टान्त हो नि त। त्यही भएर युवा साथीहरूले यसरी पनि बुझ्नु पर्यो। फेरि हामी पुरानै प्रलोभनमा अर्को प्रलोभनमा पऱ्यौँ भने त्यो किसिमको चाहिँ परिवेश फेरि पुरानै परिवेशमा जान्छ र फेरि जिल्ला हेर्दा फेरि आफूले चाहिँ चुनावपछि त्यतिन्जेलसम्म चाहिँ चुनावका बेलासम्म चाहिँ खाउँ पिउँ ऐस गरौँ, त्यसपछि चाहिँ अब एउटा चाहिँ पूर्वमा हात राखेर बस्ने परिस्थिति बन्छ। त्यही भएर सचेत मतदातालाई सचेत हुन आग्रह गर्न चाहन्छु र तथापि पनि मैले जो जसले त्यस्ता मतदातालाई अपमानित गर्ने किसिमका चाहिँ त्यस्ता आक्षेपहरू लगाउँछन् म त्यो पनि खण्डन गर्न चाहन्छु। त्यस्ता हाम्रो मतदाताहरू सचेत हुनुहुन्छ भन्ने नै मेरो अपेक्षा हो। म पहिलोचोटि निर्वाचनमा जाँदैछु, मेरो अपेक्षा त्यो हो र त्यही अनुरूपको चाहिँ भूमिका रहन्छ भन्ने म अपेक्षा गर्दछु।
जाँदा जाँदै डोटीको भूगोल निकै ठुलो छ। हिजो दुईटा निर्वाचन क्षेत्र थियो होइन, क्षेत्र नम्बर 1 र 2 थियो, तर आज यी सिङ्गल एउटा बनाएको छ। सबै ठाउँमा पुग्न भ्याउनु भएको छैन होला होइन, हरेक ठाउँमा हरेक जनतासँग चाहिँ साक्षात्कार गर्न पुगेको छैन होला। फागुन 2-3 गतेबाट हुन्छ घर दैलो अभियान जस्तो लाग्छ मलाई होइन। समग्रतामा चाहिँ डोटेलीहरूलाई तपाईँको सन्देश के छ?
मैले एउटा युवाको नाताले म केही गर्न चाहन्छु, केही गर्ने हुटुहुटी छ, केही गर्ने एउटा त्यो चाहना मनोकाङ्क्षा सहित आएको छु। मैले कुनै मेरो व्यक्तिगत मैले आफ्नो व्यक्तिगत जीवन निर्माण गर्नुपर्छ भन्ने पक्षमा छैन र जति जोस जाँगर ऊर्जा उमेर सबै छ, 30 40 50 वर्ष अझ राजनीति गर्ने उमेर छ, यो परिवेश सबै त्यो जनतामा त्यो माटोमा समर्पित गर्न चाहन्छु। र मैले अहिले म त्यहाँ उपस्थित हुनुको एउटा तपाईँहरूको युवा प्रतिनिधिका हिसाबले पनि मैले जसरी आएको छु, जसरी एउटा अपेक्षा गरेर आएको छु र तपाईँहरूसँगै नै जोडिएर तपाईँहरूसँग तपाईँका दुःख सुखमा सबै परिवेशमा चाहिँ जोडिएर अगाडि बढ्ने एउटा त्यो तीव्र इच्छा आकाङ्क्षा छ। र मैले त्यहाँबाट अनुमोदन भइसकेपछि मेरो आफूले मैले केन्द्रमा गर्ने क्रियाकलापहरू, पोलिसी मेकिङमा गर्ने क्रियाकलापहरू र नेतृत्वमा अहिले जसरी पार्टी नेतृत्व सबै हिसाबले मैले जुन हिसाबले मैले कन्भिन्स गर्न सक्छु, जसरी मैले त्यो जिल्लाका विकासका योजनाहरूलाई मैले एउटा परिवेश बनाउन सक्छु र त्यहाँका परिणाम दिन सक्छु, यी परिवेशहरू तपाईँहरूले बुझिदिनु होला। आज कसैले चाहिँ चिनेन, कसैले सुनेन भन्ने किसिमको पनि होला। आज परिवर्तनका परिस्थितिहरू यस्तै यस्तै हुन्छन्। म भूगोल केन्द्रित भएको स्वाभाविक रूपमा म आज जनप्रतिनिधिको रूपमा एउटा रेसमा गएको म पहिलोचोटि हो। सबैले मलाई चाहिँ नदेख्नु भएको नचिन्नु भएको पनि हुनसक्छ होइन, तर देशका कुना काप्चा कन्दरा सबै परिवेशले दीपक धामीलाई चिन्छ, सबै ठाउँमा दीपक धामीको त्यो एउटा किसिमको प्रभाव राख्न सक्छ। र त्यो हिसाबले भोलि त्यहाँका सवालहरू एउटा मैले आज एउटा केन्द्रको अध्यक्षको रूपमा मैले समग्र संरचना चलाएको छु भने चाहिँ आज मैले त त्यो एउटा जिल्लाको परिवेश सम्हाल्ने हो भने मैले केन्द्रमा धेरै प्रभावहरू त्यस्तो राख्न सक्छु र त्यो अनुसार मैले जिल्लामा रिजल्ट पनि दिन सक्छु। त्यही भएर सबै आम डोटेली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो भगवान रूपी सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो अपिल हो, यो किसिमको चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा चेतना, त्यो किसिमको चाहिँ एउटा मनोभावना अनुरूप अगाडि बढिदिनु भएर मलाई अनुमोदन गर्नुभयो र त्यो किसिमको एउटा आफ्नो भाइ भतिजो भोलि राजनीतिमा आउने परिवेशलाई पनि सहज बनाइदिनुहुन्छ भन्ने मेरो अपेक्षा छ। र सबै युवा पुस्ता साथीहरूलाई पनि तपाईँको साथी, तपाईँको सहयोद्धा, तपाईँको एउटा दाइ भाइ म रेसमा छु र तपाईँहरूको पुस्ताको प्रतिनिधित्व गर्ने भोलि तपाईँहरूसँग तपाईँहरूका जुन आकाङ्क्षा छन् मेरा पनि त्यही छन् नि त, जे तपाईँले खोजिरहनु भएको छ मैले पनि त्यही खोजिरहेको छु नि त, परिवर्तन हुनुपर्छ भन्ने चिजको एउटा त्यो हेक्का मलाई छ नि त। त्यो हुँदाखेरि तपाईँहरूका आवाजहरू मैले बोल्छु र त्यो अनुसारको एउटा तपाईँको असली प्रतिनिधि, असली सहयोद्धा म हुँ। यो अनुसारले चाहिँ तपाईँले आज म एउटा ठाउँमा पुग्नु भनेको तपाईँको प्रतिनिधि पुग्नु हो र तपाईँ सँगसँगै तपाईँहरू पनि त्यहाँ पुग्नु हो, म त्यो कुरा भन्न चाहन्छु। र सबै साथीहरूले सबै आम दाजुभाइ दिदीबहिनीलाई त्यो अपिल गर्न चाहन्छु, काहीँ कतै कुनै कमी कमजोरी जानी अन्जानी भएछन् भने त्यसको लागि पनि अब क्षमा याचना छ र कसैप्रति वैरभाव छैन। कुनै मेरा प्रतिस्पर्धी आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूप्रति सम्मान छ, उहाँहरूप्रति पनि एकदमै आदर छ र स्वच्छ प्रतिस्पर्धामा जाउँ, जनताको अदालतमा उपस्थित छौँ, जे फैसला हुन्छ त्यसमा जानु छँदैछ। र डोटीको विकास, जनताको एउटा आत्मसम्मानलाई यो ठाउँमा सिंहदरबारमा घन्काउनुका लागि, सिंहदरबारमा बुलन्द गर्नुको लागि र ती आवाजहरूलाई त्यो डोटेली जनतामा पनि यी मान्छेहरू छन्, त्यहाँको आवाज पनि यहाँ पुग्छ, जोर जोरले पुग्छ र सबैले सुन्ने अवस्था बनाउन त्यो म एउटा असल पात्र हुँ, त्यो पात्रको रूपमा म उपस्थित हुन चाहन्छु भन्ने अपेक्षा गर्छु र सबैलाई मतदान गरिदिनुको लागि पनि अपिल गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्ते, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम र डोटीबाट एमालेका उम्मेद्वार दीपक धामीसँग समसामयिक विषयमा छलफल बहस गऱ्यौँ। आजका लागि समय सकिएको छ। नमस्कार।